नमस्ते, हाम्रो यस च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई पुनः स्वागत तथा नमस्कार। लसु टस दिली। निकै दिनको अन्तरालपछि फेरि महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। तपाईँ हामी सबैलाई अवगतै छ, 2082 श्रावण 12 गते धर्मचक्र प्रवर्तन दिवस व्यापक रूपमा हामीले मनायौँ र 13 गते नाग पञ्चमीको पनि हामीले धुमधामका साथ मनायौँ र हामी महत्त्वपूर्ण एउटा अभियानमा जुटिरहेका छौँ श्रद्धालु दर्शक महानुभावहरू, किनकि सम्यक भगवान बुद्धको जन्म नेपालमा हुनुभयो, त्यसको नाताले हाम्रो नेपाल बुद्ध शान्त राष्ट्र नेपाल हुनुपर्छ भनेर त्यसको लागि सिङ्गो हामी 3 करोड नेपाली जनताहरू एकताबद्ध हुनको निमित्त हामीले यस अभियान अगाडि बढाउँदैछौँ। तपाईँ हामी सम्पूर्णको हितको निमित्त बुद्धप्रेमी, शान्तप्रेमी र हाम्रो राष्ट्रप्रेमी सम्पूर्ण श्रद्धालु दर्शक महानुभावहरू समक्ष हामीले यस्तो प्रकारको शान्तिको सन्देश फैलाउनको निमित्त हामी अहिले जुटिरहेका छौँ, जसको बावजुद मैले निरन्तर रूपमा यस प्रकारका भिडियोहरू यहाँहरूमाझ ल्याउन असमर्थ भयौँ, जसको लागि म पूर्ण क्षमा प्रार्थी पनि भन्न चाहन्छु। यति भन्दै आजको विषयवस्तुतर्फ अगाडि बढाउँ र फेरि पनि मैले योग फलको बारेमा केही भिडियो, 3 दिनको भिडियो एक मुष्टमा यहाँहरूमाझ प्रस्तुत गर्न अनुमति चाहेँ। 2082 साउन 15 गते बिहिबार, तदनुसार जुलाई 31 तारिक पर्दछ। टिबेटन छैटौँ महिनाको 7 गते सप्तमीको दिन पनि पर्यो भने यो दिन अग्नि धातु र बाघ वर्गको दिन हो। योग फल चाहिँ लुङ्गी भन्ने परेको छ। दर्शक महानुभाव, लुङ्गी भनेको चाहिँ दुईटा हजुरको दुईटा वायुको सम्मिश्रण तात्विक हैन मिलन भएको योग भएको हो। अब यो दुईटा वायु मिल्यो भने चाहिँ नि त्यसको फल के हुने रहेछ भन्दाखेरि फुन्सुम ज्वर भन्छ नि, सुसम्पन्नको चाहिँ नि यो योग पर्छ। यो योग परेको कारणले संयुर्डुक भन्छ, जे चिताएको त्यो अति शीघ्र सिद्ध हुनेछ है। यो योगको चाहिँ फल यस प्रकारको विपाक हुन्छ भने चिन्ह चाहिँ यो दिनमा बदेन परेको छ है दर्शक महानुभावहरू। बदेन पर्दाखेरि लुङ्ताहरू चढाउने, दर्जीहरू उठाउने कार्यहरू चाहिँ गर्नु मिल्दैन। भने अर्को बग परेको छ। बग भन्ने पर्दाखेरि अब बुहारी भित्र्याउने हैन र अनि विवाहको गतिविधिहरू चाहिँ कुनै पनि कार्य गर्नु राम्रो हुँदैन। चिन्ह चाहिँ यस प्रकारले परेको छ भने केस काट्न चाहिँ यो दिनमा चाहिँ हुन्छ कि हुँदैन भन्दा नराम्रो हुँदैन भनेर बताइरहेको छ। यदि यो दिनमा तपाईँ हामीले केस काट्यो भने चाहिँ शक्ति घटेर जाने हैन, हाम्रो शक्ति पावर चाहिँ एकदमै घटेर जान्छ अरे। अब दोस्रोमा 2082 साउन 16 गते है शुक्रबार, तदनुसार अगस्त 1 तारिक पर्दछ। हाम्रो टिबेटनको छैटौँ महिनाको 8 गते अष्टमीको दिन पनि पर्यो भने जमिन धातु र खरायो वर्गको दिन पनि पर्यो। योग फल चाहिँ सलुङ भन्ने पर्दछ। मित्र बन्धुहरू, सलुङ भनेको चाहिँ माटो र वायुको भेट हैन योग भएको हो। यो मिठो जोर भन्छ, यो अप्रियको चाहिँ नि योग हो हैन। यो योग परेपछि सेनोर्जे भन्छ नि, भोजन धनहरू क्षय भएर घटेर जान्छ भनेर बताएको छ। अब यो दिनमा चिन्ह चाहिँ के परेको रहेछ त भने यो दिनमा चिन्ह तारा ढोलमा भन्छ नि, हैन, हरित ग्रीन ताराको तिथि पनि पर्यो है। यो दिनमा तारा पूजा गर्यो भने चाहिँ अत्याधिक चाहिँ लाभदायक हुनेछ। आर्य भट्टारीका ताराको प्रसाद पाउनेछ, झिल्लभ आशीर्वाद पाउनेछ, जसले गर्दाखेरि हाम्रो तमाम कामहरू शीघ्र मिल्दै जानेछ। भने उल भन्ने पनि परेको छ है। उल भन्ने पर्दाखेरि चाहिँ अयोग्य, हानि, दुर्भाग्य पनि भन्छ। हो, यस्तो पनि कहिलेकाहीँ है संयोगवश पर्न आउँछ, यस्तो दिन पनि पर्यो। भने मेला भन्ने पनि पर्यो। मेला भन्ने पर्दाखेरि चाहिँ अग्नि देवाको अग्नि पूजाहरू गर्न एकदमै योग्य हुन्छ। भने दूर परेको छ। दूर भन्ने परेको दिनमा चाहिँ मृत व्यक्तिको लास दाह संस्कार गर्न बिल्कुल मिल्दैन भनेर बताएको छ। केश काट्न चाहिँ यो दिनमा कस्तो रहेछ त भने राम्रो भनेर बताएको छ। यो दिनमा केश काट्यो भने यो आयु चाहिँ एकदमै बढेर जान्छ, दीर्घायु हुन्छ भनेर बताएको छ। त्यसरी नै फेरि 2082 साउन 17 गते शनिबार तदनुसार अगस्त 2 तारिक पर्दछ। दर्शक बन्धुहरू, टिबेटन छैटौँ महिनाको 9 गते नवमी है भने पर्छ भने फलाम धातु र डगन भन्छ नि गडुल वर्गको दिन पनि हो। योग फल चाहिँ सलुङ पर्दछ। दर्शक महानुभावहरू, सलुङ भन्ने भनेको चाहिँ माटो र वायु, माटो र हावाको भेट हुने र योग हुनेको दिन हैन। अब यस्तो दिन पर्यो भने चाहिँ यो पनि हजुरको चाहिँ अप्रियकै दिन पर्यो, अप्रियकै योग मानिन्छ। यो योग परेपछि चाहिँ फेरि भोजन र धनहरू नाश भएर जान्छ भनेर बताएको छ। चिन्ह चाहिँ यो दिनमा महाकाला भन्ने पर्यो एउटा। महाकाला भनेको भगवान महाकालको तिथि पनि पर्न गयो। भने अर्को सी भन्ने पर्यो। सी भन्ने परेपछि मृत व्यक्तिहरूलाई भनेर दिइने भोज भत्यारहरू गर्दा राम्रो हुँदैन भनेर बताएको छ। यो दिनमा केश काट्न मिल्छ त भन्दाखेरि केश काट्न चाहिँ मिल्छ, राम्रो छ है। केश काट्यो भने मनपर्ने मान्छेसँग भेट हुने भनेर बताएको कारणले केश काट्न चाहिँ राम्रो छ। यस प्रकारले सरसर्ती मैले यहाँहरूलाई केही फाइदाको जानकारीको लागि यो 3 दिनको योग फलको बारेमा बताएँ। आशा छ यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ व्यक्तित्व हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट पनि छोड्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो सबभन्दा पहिला हजुरसम्म पुग्न सकोस्। यति भन्दै अर्को नयाँ श्रृङ्खलामा फेरि भेट्ने बाचाका साथ आजको लागि बिदा चाहन्छु। नमस्ते, भवतु सर्वमङ्गलम्।